नानी गयो? ल ल जा जा ल ल है। म चाहिँ बाँकी भएको मकै भाँच्न आएको। आज चाहिँ ढिलो ढिलै आएको, हिजो चाहिँ बिहानै आएको थियो। ए यहाँदेखि यसो परसम्म तल अलिकति बाँकी छ। अनि अब मैले भाँच्नुपर्ने बाँकी मकै चाहिँ यता छ। अब भाँच्न सुरु गर्नु पर्यो। चर्को लागेको छ है घाम चाहिँ। आज भाँचेर सक्ला कि मकै, सक्छ कि जस्तो नि लाग्छ। हिजो बेलुकासम्मै भाँच्नु पाएको भए सक्थ्यो। के हो, मभन्दा नि बलियो मकै। सारङ्गी नलागे भए यसपालि मकै खुब राम्रो फल्थ्यो। सारङ्गी लाए पनि तैपनि राम्रै छ मकै फल्या चाहिँ। कहिले कहिले त के के रोग आउने हो आउने हो। यो कुरोले यस्तो बनायो कि मेरो लुगा। राख्ने ठाउँ चाहिँ जताततै फाल्दाखेरि आइपुग्ने ठाउँ बनाउनु पर्छ। कोही कोही काँक्रोको लारा त अझै पनि राम्रो छ, मरै छैन। लोकल लोकल काँक्राको लारा चाहिँ अझै बाँकी छ। पट्याङ पट्याङ लगाएर पड्केको मकै चाहिँ भाँच्नु खुब सजिलो, सजिलो होइन जाँगर लाग्छ, सजिलो पनि हो। पोहोर त यहाँ मकै ढलेर केही थिएन, यसपालि चाहिँ होचो मकै लगायो भएर ढल्नु पाएन। छ। भ्याएसम्म चाहिँ एकै ठाउँ फाल्नुपर्छ यो मकै चाहिँ। झारिहाल्नु सजिलो हुन्छ, बोक्ने मान्छेले सजिलो हुन्छ।
बोटमा त मल हाल्न नि बिर्स्यो क्या, कसम सानो भएको। इत्रा। आज त बिहानैदेखि घाम चर्क्यो। बिहान त के बिहान, कति बजिसक्यो होला, 9 बज्नु लाग्यो होला। यता छुट्टी लगाइसकेको फेरि जसरी हुन्छ छोडिहाल्नु। यहाँ भेट्नु त त्यो मकै चाहिँ यहीँ फाल्ने हो, यहीँ हाल्नुपर्छ। कहिले पानी परेर हैरान, कहिले घाम लागेर हैरान, मान्छेलाई जे गरे नहुने। घाम लाग्यो भने नि गाह्रो, पानी पऱ्यो भने नि गाह्रो। यो टोक्ने कमिला धन्न मैले देख्यो, नत्र मैले मकै यहीँ राख्थेँ। कहाँ जान लागेको यो? आमै आमै आमै, उत्तदेखि लिएर यहाँबाट कता जान लागेको यो? आमै आमै, धन्न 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 मैले यहीँ राखेँ, खत्तम हुन्थ्यो टोकेर। यस्तो टोक्छ, यस्तो खतरा टोक्छ यो कमिलाले। होइन, हट। कति र उतापट्टि राख्नु पऱ्यो, यहाँ त राख्नु भएन। यहीँ अलिकति खाली जस्तो देखेर यहीँ राख्नु खोजेको त धन्न देखिहाल्यो र।
बाट आयो यो कमिलो यतैबाट गयो, अझ कोही कोही त यता हिँडिरहेछ। ऊ यहाँनिर राख्छु, यहाँनिर हल्का यहाँनिर खाली छ, यहीँ राख्छु। सबसे ठुलो पाखामा झन् मकै सानो सानो घोघो फलेछ। धन्न फल्यो मकै बिचरा। सुत्ला च्याप्ने बेलै साराङ्गे सल्केर भसक्क बनाएको थियो। कहिले कहिलेको समय त कस्तो हुने कस्तो हुने। अब तोरी चाहिँ कस्तो फल्छ। यसपालि तोरीको समय छ जस्तो छ, मौसमले खुब साथ दिइरहेछ। के किरा कराएको यो? कानै खाने गरेर चिर चिर गरी कराउँछ।
राम्रो पर्सीको काइँडा रहेछ यहाँलाई। खस्यो त भरे तरकारीलाई। ल झन् झन् अघि भन्दा नि अहिले झन् घाम त सिधाको झन् चर्को भयो, पसिनै खलल्ल भयो मलाई त। बल्ल मकै भाँचेर सक्यो यस बेला, झमक्कै सास पर्नु लागिसकेँ। म चाहिँ अन्तिम लास्ट आइपुग्यो। यता चाहिँ बोट पनि सानो सानो हुन्छ। यो सल्लाहको बिरुवाहरू छ यहाँ छेउछेउमा, त्यसले सेप हुन्छ, त्यही भएर बोट पनि मसिनो मसिनो हुन्छ। मकैको घोगानी सानो सानो फल्छ। मकै नबढेपछि झार कति धेरै आएर खाइदिन्छ बोटै, त्यही भएर मकैको घोगानी सानो सानो छ। यो चाहिँ कुनाको अलिकति राखेको छ, डोको चाहिँ तल छ, लिएर जाने हो। अब बिहानदेखि भाँचेको एक्लैले बल्ल सक्यो। सुइसुई मकै भाँच्या भए चाहिँ 5 बजीतिर सकिसक्थ्यो होला। घाँस पनि काट्नु पर्यो, घाँस काटेर पठाइदिनु पर्यो खाजा खाँदा। भयो भयो आऊ, छोरी आइसकिन्। आराम गरेर बसेको म। टिप्यो तलको, टिपेको त्यहाँको यहाँ लिएर आइज। लिएर आउँदैछिन्, अब भारी हालेर लिएर जाने।
ठुला ठुला सहरमा भन्दा, सहरमा भन्दा गाउँले जीवन छ सानो आनन्द, गाउँमा घर छ सहरमा भन्दा गाउँले जीवन छ सानो आनन्द, गाउँमा घर छ गरी खान सक्दिन नभन बानी पर्छ।
यता छुट्टी लगाइसकेपछि जसरी हुन्छ। आधी आधी काटेपछि झोटाक्दै गरे नि हुन्छ होला नि, होइन?
आधी आधी काटेपछि झोट राख्दै गरे नि हुन्छ होला नि।
काट्दै।
आधी भइसकेपछि होइन, तपाईँ झोट उठाउनु भयो भने हुन्छ होला भनेको, फेरि पानीले टिप्ला। झोट पनि कता टुप्पो कता छेद भएर लडेछ।
फेरि यहाँ छिर्की।
हजुर।
किन तैँले ठडाएको त?
मलाई राख्न सजिलो होस् भनेर नि।
सजिलो मात्र खोजेर त भयो नि। अनि यहाँ उर्केको
ओहो, यहाँ काँक्रो रहेछ है, राम्रो काँक्रो। यी।
काट काट।
खाने। योभन्दा अघिको हरियो चाहिँ गयो। यो अचार बनाउनु लानु पर्ला।
यो यस्तो काँक्रो खायो भने नि, यस्तो काँक्रो खायो भने नि, यो पेटमा खराबी, पिसाबमा खराबी छ भने ठिक गर्छ अरे।
हजुर। चुरोट सुरोट खाने मान्छेको चाहिँ सफा गर्छ भनेर नै खोक्छौ।
यो होइन, पिसाब
त्यही भनेर चाहिँ सुनेको थियो।
पिसाब पनि गडबड छ भने
पिसाब खायो भने सफा गर्छ अरे भनेर सुनेको थियो। पानीको बोतल कहाँ राख्नु?
के कहाँ छ कहाँ?
तिनवटा बनाएको खालि मैले। चारवटा छ, एउटा उसको बिट भएको छ, काठको बिट भएको नि एउटा सानो छ। लाउनु पानी।
धन्न।
नखाने? आइया, खानु न ह, खानु। यस्तो घाममा लाउनु, चिसो छ। खुर्को साट्ने हो छोरी?
के खुर्पा लाग्यो नि तेरो?
खोइ त्यसलाई हात दुख्यो अरे, खुर्को नलागेर हो कि। साट्ने? त्यो नचलाइकन राखेपछि त्यो खियाले नि लाग्दैन क्या। यो त अघिभन्दा त अलि लाग्ने भयो, चलाउँदा चलाउँदा।
भोक लागेर पेट चापे जस्तो छ मान्छे त। यति काट्यो, यहाँदेखि माथितिर बाँकी छ काट्न। लामो छ, लामो पाटो चाहिँ लामो। ऊ उहाँको छ। पानी त खानै परिहाल्यो। घाममा काम गर्ने बेला पानी चाहिँ असाध्यै रुच्छ नि। अब यहीँबाट सुरु गर्नु पर्यो। यो लहरा पनि यत्तिकै आएको हौ। शीतल शीतल भएछ बादल लागेर।
बसेर खिच्न गएर बच्चा जस्तो छ। गयो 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 गयो। के हो, उसको निधारमा हेर न टिका जस्तो भूत लाग्यो त त्यो बच्चा हो होइन। काली यता आइज न। समाउनु सक्यो भने कस्तो हुन्थ्यो होला।
किन समाउनु डराउँछ।
ढुकुरको बच्चा यो। म त पहिला त पऱ्यो भन्ने ठानिरहेको। जान्दा जान्दा जान्दा।
भाग्यो।